थियो, लिँदै थियो। त्यो लिँदा लिँदा बिचमै गुरु बितेको भए चाहिँ ला ठुलो घाटा पऱ्यो भन्नुहुन्छ नि। अब मैले बुद्धत्व प्राप्त गर्ने, मैले ध्यान साधना कुरा सोध्दै थियो, गर्दै थियो, सोध्दै थियो, त्यो इन्टरेक्सन भइरहेको बेलामा चाहिँ गुरु बित्नु भयो भने चाहिँ साँच्चै आँसु बगायो भने बगाउनु मिल्यो क्या।
बिचमै
अब जब त्यो झारफुक त्यो बुङथिङ दामी झाँक्री यस्तो मात्रै बनाएको छ हाम्रो गुरुहरूलाई, चाहे त्यो जस्तो सुकै ठुलो गुरु किन नहोस्, हो त्यो खालि त्यस्तो खालको झारफुक गर्ने मान्छे, झारफुक बाबा हुन्छ नि है, दामी झाँक्रीहरू जस्तो बनाइसकेको छ।
त्यस्तै बनाएको छ।
हो यसरी चाहिँ अब गुरुहरूलाई चाहिँ शुद्ध ज्ञान, बुद्ध ज्ञान होइन, जो मैले भने अघि ज्ञान, शुद्ध दृष्टि र शून्यको बारेमा तपाईँले भनसुन गर्ने हो क्या। त्यसमा साधना गर्ने कसरी भने मूल गुरु त्यो तपाईँको झारफुक गर्ने त दामी झाँक्री छँदैछ नि, तपाईँको दिन दशा हेर्नुको लागि त एस्ट्रोलोजर छँदैछ नि त होइन, तपाईँको त्यो हस्तरेखा हेरेर तपाईँको त्यो हेर्ने चिपाहरू छँदैछ नि त। किन चाहिँ ठुल्ठुलो गुरुहरूको ठाउँमा जानु पर्यो? त्यो ठुल्ठुलो गुरुहरूको ठाउँमा जानै पर्दैन नि। त्यो त कस्तो भयो, मैले अघि भने जस्तै तपाईँको जग्गा अलिकति माथितल भयो, त्यो नापी कार्यालयबाट मिलाउने कुरा चाहिँ प्रधानमन्त्रीको सिंहदरबारमा गएर चाहिँ तपाईँ भन्नुहुन्छ, अनि वडाबाट हुने कामहरू चाहिँ तपाईँ सिंहदरबारमा गएर कुरा गर्नुहुन्छ। त्यस्तो भयो क्या। ठुल्ठुलो गुरुलाई भनेको त ठुल्ठुलो कुराहरू गर्ने हो नि त, देशको योजना ठुल्ठुलोहरू चाहिँ अब सिंहदरबारमा गर्ने हो। सानोतिनो झिना मसिना त्यो वडाबाट हुने कुराहरू त होइन, अथवा जिल्ला स्तरबाट हुने कुराहरू त त्यो त त्यहीँ सुल्टाउनु पऱ्यो नि त। त्यस्तै खालको सानो तिनो स्याप्तेन गर्ने, राम्ने गर्ने आदि इत्यादि होइन, दुख बिमारी हटाउनुको लागि पूजासुजा गर्ने भनेको सामान्य लामाले चलाउने काम हो। त्यसको लागि ठुल्ठुलो गुरुहरू चाहिँदैन। ठुल्ठुलो गुरु त ठुल्ठुलो योजनाको लागि चाहियो। कस्तो योजना भनेको बुद्ध त कसरी प्राप्त गर्ने, एकै जुनीमा चाहिँ म कसरी मुक्ति हुने, त्यस्तो कुराहरू सोध्नु भयो भने चाहिँ यो हो है, यो वान थम्स अप होइन, टू हो, टू। तर त्यो सोध्नु भएन भने चाहिँ यो हो नि त, फेरि यो एउटा होइन नि, फेरि इस भनेको नि इस भन्नुपर्छ है, इस।
उहाँले के अरे सोध्नुभएको कुरा चाहिँ मैले बुझेसम्म चाहिँ त्यो के अरे जस्तो नेपालमा भनौँ न, हामी थेरवादी मान्नेहरू वा हिनायान मान्नेहरू पनि एक थरी मान्छेहरू छ होइन। र त्यसपछि हामीले आफूलाई महायानी भनेर भन्छौँ, अनि एक खाले फेरि वज्रयानी भनेर भन्छौँ होइन। नर्मली वज्रयानी तन्त्रयानी भनेर पनि भन्ने चलन छ होइन। हुन चाहिँ अहिले उहाँले जुन ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भन्नुभएको छ भनेर सबैमा त्यो वज्रयानी भन्ने पनि उसले त्यो थेरवादी कुरा पनि उसले अध्ययन नगरिकन, त्यो बेसलाई अध्ययन नगरिकन त माथि त आउँदै आउँदैन होइन, त्यो त अवश्य नै हुन्छ। तर यहाँनिर चाहिँ क्याटेगोराइज गरेर हाम्रो यो जुन जातभात भन्ने जस्तो खालकै हामीलाई छुट्याइदिएको छ कि होइन, यो चाहिँ थेरवादीहरू हो। अब त्यो चाहिँ नेवारहरूले वा अरूहरू कसले मान्छ वा बर्मिजले श्रीलङ्कनले कसले मान्छ भन्नेको लागि चाहिँ त्यो चाहिँ अर्को खालको र हामी चाहिँ अर्को खालको, हामी छुट्टै भन्ने जस्तो खालको टाइपको छ नि। र त्यो बिचमा पनि अब यहाँ फेरि उहाँलाई राम्रोसँग उहाँले के भन्छ कग्यु गेलुक निङमा भन्ने खालको त्यो क्याटेगोराइज गरेर गर्ने छ नि, त्यसले चाहिँ उसकोमा त्यो कुरा छैन कि भन्ने जस्तो खालको कुरा देखिन्छ। तर कतिपय उनीहरूकोमा पनि त्यो खालको चाहिँ साधनाको कुराहरू रहेछ, जस्तो कि श्रीलङ्कामा पनि गएर हेऱ्यो भने पनि उनीहरूको पनि स्पेसल खालको मतलब तन्त्रको साधना जस्तै खालको छ, तर उनीहरूको भिन्न खालको अलिकति भिन्न स्वरूपमा रहेछ भनौँ न। त्यसो हुँदाखेरि चाहिँ अहिले हामीले चाहिँ जुन खालको क्याटेगोराइज हामीले गरिरहेको छौँ त्यो चाहिँ सर्वसाधारण मान्छेले देख्दाखेरि देख्ने क्याटेगोराइज मात्रै रहेछ होइन।
भन्ने मात्र हो।
रियलमा चाहिँ त्यो चाहिँ अब सबैमा त्यो खालको टेन्डेन्सीहरू एटिट्युडहरू।
त्यो हुँदाखेरि अब अहिले चाहिँ तपाईँहरू अर्डिनेरी भएको हुनाले अर्डिनेरी पाराले बुझाउनु पर्यो।
हजुर
अब तपाईँहरू मेरो क्लासमा धेरै आएर त तपाईँहरू परिपक्व भयो भने चाहिँ अनि मैले गहिरो गहिरो जाने हो, त्यो अहिले जाने होइन क्या।
हजुर हजुर
अब त्यो अहिले त फर्स्टमा त नेपालको बोर्डर यो हो होइन, त्यो के भन्छ त्यो के अरे उतापट्टि पूर्वमा कोशीदेखि चाहिँ उता चाहिँ इन्डिया हो भने जस्तै खालको हो, अहिले एउटा हुनु पर्यो। तर त्यो छानबिन गर्दै जाँदाखेरि नेपाल भन्ने खोइ भन्दाखेरि त नेपालै शून्य हुन्छ, त्यस्तै भारत पनि शून्य हुन्छ। त्यो कुरा भनेको अलिक पछाडि गर्ने हो। त्यो अर्डिनेरी क्वेसन भएको हुनाले अर्डिनेरी कुरा नै गरेको। तर हाम्रोमा छ छ चाहिँ भन्छ, भएको जस्तो उपयोग गरेको छैन, खालि धाक पिट्ने मात्र। अनि पुस्तक छ, गुरु छ भने गुरुलाई पनि यहाँ गोरु जोताइ जस्तो गरिसक्यो, खालि पूजा आजा गर्ने, सानो तिनो झारफुक गर्नेहरूमा चाहिँ इन्भल्भ गराउने।
हजुर
अनि ग्रन्थ छ भनेर चाहिँ त्यो के भन्छ हामीमा अहम चाहिँ हुने, ग्रन्थ छ हाम्रोमा वज्रयान छ भने वज्रयानको के गरेको छ, यस्तो साधनहरू गरेको छ, एउटा गरेको छैन भने तपाईँ वज्रयानी हुँदैन। अभिषेक थाप्दैमा तपाईँ वज्रयानी हुँदैन, गाह्रो। अनि त्यो अभिषेक थाप्नुभन्दा अगाडि फेरि ओन्डो भुङ्गा गर्नुपर्छ अथवा आफ्नो शुद्धिकरण गर्नुपर्छ।
त्यो कुरा त आफ्नो ठाउँमा छँदैछ। अब त्यस्तो खालको अनन्त कुराहरू आउँछ क्या। त्यो हुँदाखेरि मूल मूल कुराहरू त हामीले गरेको छैन। अब सानो मसिनो झिना मसिनो कुराहरू त झनै गर्नु सक्दैन क्या त्यो डिटेल। अनि हाम्रो हिमाली भेगमा प्रब्लम चाहिँ के भयो भने गुरु छ धर्म छ भन्नेको मात्र हो। वज्रयान धर्म छ भने वज्रयानको ब पनि थाहा छैन है। अनि तपाईँको के भन्छ गुरु छ भन्छ, वज्रयानी गुरुहरू छ भन्छ, मोक्ष पुरुष। अब गुरु छ भन्छ, गुरुलाई यहाँ गोरु जोताए जस्तै खालको सानतिनो झिना मसिना कामहरूमा मात्र उल्झाएर चाहिँ वास्तविक कुरा चाहिँ हामीले लिनु सकेको छैन क्या। अझै पनि बोट रोप्यो भने आहा पत्ता रहेछ भनेर त्यो फललाई याद नगरेर पत्ताहरू हेरेर हाँगा बिगा हेरेर बसिरहेको छ क्या हामी। हो त्यो मैले अस्ति भनेको थियो, के भन्छ सोनमकी छोक भन्छ नि, खालि सोनमकी छोक, अनि त्यो खान लाउनु बस्नको लागि मात्र क्या। त्यो गुरुलाई त त्यो गुरुलाई गोरु जस्तो जोताउने चाहिँ के हो भनेदेखि चाहिँ त्यो खान लाउनु बस्न दिन दशा कटाउनुको लागि मात्रै त्यो काम अराएछ। यो संसारबाट मोक्ष प्राप्त गर्नुको लागि भनेर त तपाईँको त एक आना पनि तपाईँको यो गरेको छैन क्या, प्र्याक्टिसै गरेको छैन। त्यो हो बुद्ध धर्मको खास अनुहार, अहिलेको 21st सेन्चुरीसम्मको अनुहार चाहिँ यो है। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। र यो कमी कमजोरी कसरी मिलाउने भन्दाखेरि पहिला क्लास आउनु पर्यो, श्रुतमय प्रज्ञा, त्यहाँदेखि चिन्तनमय प्रज्ञा, चिन्तन मनन हुनु पर्यो है, थेपा सम्पा, त्यहाँदेखि चाहिँ घोम्पा भनेर साधना गर्नु पर्यो। अनि त्यो साधना चाहिँ पहिला तपाईँको कहाँबाट हुनु पर्यो? सारारे सत्य, त्यहाँदेखि अलिकति परिपक्व भएपछि त्यहाँदेखि चाहिँ पारामिता है, शून्य अथवा छवटा पारामिता, करुणाको कुराहरू, त्यहाँदेखि चाहिँ गएर चाहिँ शुद्ध बुद्ध दृष्टि र तपाईँको शून्य त्यसमा हालेर चाहिँ तपाईँ बुद्धत्व प्राप्त गर्ने साधना गर्नु पर्यो, जसलाई चाहिँ उत्पन्न र सम्पन्न भनेर भन्छ होइन। हो त्यस्तोहरू गरेन भने चाहिँ
यो गुरुहरू त गुरु हो, गुरु भनेको मतलब धेरै बुझ्ने हो। फेरि अहिले हाम्रो चाहिँ यहाँ हिमाली भेगको कुरा गर्दाखेरि अब यो टिबेटको लामाहरूले बक्काबक मासु खाइदियो। गुरुले नबुझ्नेलाई चाहिँ के भन्छ? गुरुले नि नबुझ्ने भयो। फेरि हामी पब्लिक चाहिँ गुरुले खायो भनेर गुरु पछ्याउनु भयो। हामी त गुरु माने नि त, मानेपछि त जे भन्यो त्यही गरी भयो। यो गुरुले नबुझ्ने कारण चाहिँ के रहेछ?
गुरुले नबुझ्ने कुरा होइन त्यो। हेर्नुहोस् है, अस्ति मैले क्लास दिँदाखेरि तपाईँले राम्रोसँग हेरेन रहेछ त्यो। मार्नु हुँदैन भन्दाखेरि पञ्चशीलमा मान्छे मार्नु हुँदैन भनेको छ, गाई गोरु मार्नु हुँदैन भने I will not kill human भनेर कसम खाएको। त्यस्तै समयमा तपाईँले I will kill animal हुन्छ परिस्थिति अनुसार, बुझ्नुभयो? किन भन्दाखेरि पहिला पहिला हिमाली भेगमा चाहिँ तपाईँको ग्रिन हाउसहरू त हुँदैन थियो होइन, सिजनल भेजिटेसन र त्यो एल्टिट्युड एकदम हाई भएको हुनाले त्यहाँ केही उमार्नै नमिल्ने। अहिले मुस्ताङतिर मनाङतिर पनि त्यस्तो रहेछ नि त। त्यो हाई एल्टिट्युड भएको ठाउँमा चाहिँ त्यो उब्जाउ गर्ने अब त्यो टेक्निक पनि थिएन, अनि त्यो हुँदाखेरि सागपात छैन। अब मान्छेले के खाने, खाने के भनेपछि त न्युट्रिसन चाहियो। अब त्यही सबै तपाईँको डेरी प्रडक्ट है, दुध दही आदिबाट चाहिँ चलाउनु पर्यो, अनि मासु चलाउनु पर्यो। त्यो किनभने बाध्यता हो। मासु नखानु ठुलो कुरा होइन, मासु खानु पनि ठुलो कुरा होइन। सबभन्दा ठुलो कुरा भनेको तपाईँले त्यो बुद्ध ज्ञान बुझेको छ कि छैन। अहिले कतिजनाले चाहिँ के सम्झिन्छ भने मासु नखायो भने चाहिँ खुब ठुलो पुण्य गरे जस्तो लाग्छ। मासु नखाने, भेजिटेरियन बन्ने, घरमा बुढी कुट्ने, अनि बुढी मजाले कुट्ने, अनि गएर चाहिँ म त भेजिटेरियन हो नि भन्यो भने हुन्छ। अनि भक्कोमरी ढाँट्ने मान्छेले टोपा पहिनाउने, म भेजिटेरियन हो नि भन्यो भने हुन्छ। तपाईँ सामाजिक रूपमा म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मानिदिउँ एउटा मान्छेले मासु भक्कु खाँदैछ, तर त्यसले समाजको कामहरू मान्छेलाई सबैसँग चाहिँ मिलेर बस्छ समाजमा। त्यो मान्छे मान्नुहुन्छ कि मासु खाँदैन तर जसलाई पनि है तपाईँको आँखा डेढे हेर्ने, कसैले सबैलाई अनुहार कालो देखाएर हिँड्ने, त्यो मान्छे मन पर्नुहुन्छ? पहिला त्यो भन्नुहोस् त, सामान्य मान्छेले कुन चाहिँ चाहिन्छ भन्छ?
होइन, अब सम्पूर्ण प्राणीलाई करुणा भन्ने हिसाबले
होइन होइन होइन, सामान्य रूपमा लिनु सम्पूर्ण प्राणीलाई तपाईँ करुणा कसले पनि गर्न सक्दैन, सम्पूर्णलाई कसले पनि गर्न सक्दैन। मुखले भन्छ, मुखले भन्छ गर्नु सक्दैन, मुखले भन्छ गर्नु सक्दैन।
उद्देश्य त हो नि, उद्देश्य त त्यहाँ हो नि त।
तपाईँ प्र्याक्टिकल रूपमा हेर्ने कोसिस गर्नु। अहिले हाम्रो भनेको अर्डिनेरी क्लास हो, अर्डिनेरी क्लासमा अर्डिनेरी आँखाले हेर्ने कोसिस गर्नुपर्छ। त्यो हुँदाखेरि मासु तपाईँले छोड्नुहुन्छ भने ठिकै छ नि, तर सबैले छोड्नु सक्छ भने सबैले छोड्नु सक्दैन, त्यो फेरि अतिवाद हुन्छ। I don't eat feed so everyone should not eat भन्यो भने त त्यो त राणा शासन भयो नि, गणतन्त्र भएन नि, त्यो त राजतन्त्र भयो नि।
किनभने अहिले डेमोक्रेसी भनेको कसैले भेजिटेबल खाला, अब कसैले भेजिटेबलमा पनि यो खाँदिन त्यो खाँदिन भन्ने हुन्छ। अब तपाईँले मारकाट गर्दैन भनेर भन्नुहुन्छ, प्राणीको हित गर्नुहुन्छ, भेजिटेबल चाहिँ के त्यो किराहरू मार्नु पर्दैन, त्यसमा दबाई हाल्नु पर्दैन? त्यति बेला मारेको छ कि छैन? तपाईँले कृषि गर्दाखेरि, एग्रिकल्चर गर्दा किरा फटेङ्ग्रा मार्छै मार्दैन? अनि त्यसलाई कसरी लिनुहुन्छ? अनि बुद्ध आफैले के भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले कार्सुम गार्सुम भन्छ। कार्सुम गार्सुम भनेर तिनवटा सेतो तत्त्व तपाईँले खानुहुन्छ, जस्तै चामल, दुध आदि, चिनी आदि। अनि त्यस्तै तपाईँको गार्सुम भन्दाखेरि तिनवटा गुलियो भन्छ। तिनवटा गुलियो भन्दाखेरि एउटा गुण भन्छ। गुण कसरी लिएर आउँछ? तपाईँको हनी बी भन्छ, बी खानुहुन्छ भन्छ, होइन हनी खानुहुन्छ। हनीको बच्चाले खाने चाहिँ हामीले काटेर खाने होइन र? दुध कसरी ल्याउनुहुन्छ? बाछाको दुध खाने चाहिँ भाग चाहिँ हामीले खाएको होइन र? अनि त्यहाँ करुणा देख्यो। त्यस्तो खालको जिना मसिना सबै गऱ्यो भनेदेखि भोलि खाना खानु पनि सक्दैन, चलमल गर्नु पनि सक्दैन। त्यस्तै भएको हुनाले करुणा भन्ने कुरा पनि पहिला आफूले पचाउन सक्ने करुणा गर्नु पर्यो, त्यहाँदेखि चाहिँ अलि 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 बढाएर जाने हो क्या। सबै मान्छेले एकै तालमा चाहिँ मासु छोड्नुपर्छ भन्यो भने राजतन्त्र हुन्छ।
होइन, अब यो माडियाहरू त हिन्दू हुँ भन्छ, मासुै खाँदैन।
मासु नखाँदैमा तपाईँको एउटा मासुलाई लिएर तपाईँ ठुलो कुरा नगर्नुहोस्, त्यसलाई ठुलो इस्यु नबनाउनुहोस् है।
त्यहाँबाट बढ्दै भयो नि त।
अन्त के हुन्छ भनेदेखि तपाईँको मूल कुरा भनेको फर्स्टमा सबै समाजको मान्छेसँग मान्छेलाई मान्छे चिन्नुहोस्, तपाईँ पशु छोडिदिनुहोस्, पहिला मान्छेलाई मान्छे बनाउनुहोस् है। यो मान्छेको समाजमा बसेको हुँदा पहिला मान्छेसँग चाहिँ मिलघाल गर्नुहोस्, त्यहाँदेखि चाहिँ पशु प्राणी, त्यहाँदेखि चाहिँ तपाईँको किरा फटेङ्ग्रा, त्यहाँदेखि उसो यसरी जाने हो। त्यो एकै तालमा जाने कुरा होइन। त्यसैले एकै तालमा गर्छु भन्यो भने त्यो कहिले पनि हुँदैन। किनभनेदेखि
हामीले सुनेको कुरा त अब धरमशालामा पनि धेरै विरोध भयो अरे।
अब त्यो विरोध भन्ने कसले गर्छ भने अज्ञानीहरूले गर्ने हो। अब राम्रो परिपक्व ज्ञान छैन भने त्यही मैले अघि भने नि, मिडियाले हल्ला पिट्छ, छानबिन हुँदैन।
ठुलै विरोध भयो भन्छन्।
अनि विरोध त तपाईँको हुन्छ, विरोध त तपाईँको तालिबानले विरोध गर्दैछ, के तालिबान सही हो? अलकायदाले विरोध गर्दा, आइएसआईले आफूले सुसाइड बम गरेर विरोध गर्दैछ। विरोध गर्दैमा सबै कुरा ठिक त हुँदैन नि त, त्यो कुरा बुझ्नु पर्यो क्या।
अरूले भन्दाखेरि अब तिमी बुद्धिस्ट भन्छ, यसो गर्छ।
होइन, त्यो बुद्धिस्ट हुनसाथ मासु खानु हुँदैन कसले भन्यो? भगवान् बुद्ध आफै मासु खाएर चाहिँ उहाँको देहान्त भएको। कसरी भन्दाखेरि पुरानो तपाईँको पोक पर्यो अनि त्यसले चाहिँ पखाला चलेर खसेको कुरा गरेको छ। के भन्नुहुन्छ यसलाई? त्यो कहानीले कसरी मेटाउनुहुन्छ? मेटाउनुहुन्छ? पुरा इन्टरनेट पुरा विश्वभरि छ, सारा संसारले पढिसक्यो, कसरी मेटाउनुहुन्छ? त्यो पोक खाएको भन्छ। अब मुस्लिमको नजरबाट हेऱ्यो भने त पोक त उनीहरूले छुँदै छुँदैन भन्छ। बुद्ध त यस्तो हरामी, किनभनेदेखि त पोक खायो भन्छ। अब त्यो नजरबाट हेऱ्यो भनेदेखि त बुद्ध त खतम देख्यो, किनभने उनीहरूले त फेरि हलाल मात्र खान्छ, त्यो हलाल नगरेको त हराम भयो। अब बुद्ध त हरामी भन्नु हो? त्यो कुराहरू सबै एङ्गलबाट हेर्नुपर्छ। त्यो एउटा मान्छे मेरो पक्ष, मैले मनपर्ने मान्छेहरूले यस्तो भन्दो रहेछ, यस्तो होला कि भन्ने खालको कुरा होइन कि छानबिन र बुद्धले के भन्नु खोजेको छ मूल कुरा चाहिँ बुद्ध धर्मको मूल कुरा बुझ्ने कोसिस गर्नुपर्छ।
यो के
अब डिबी गर्नुहुन्छ भने म के पनि भन्दिनँ।
डिबीको कुरा होइन, क्वेसन एन्सरको कुरा हो।
त्यही त, क्वेसन एन्सरमा एन्सर मैले दिने हो। अब तपाईँ मान्नुहोस् नमान्नुहोस् त्यो तपाईँमा भर पर्ने हो, त्यो किनभने गणतन्त्र हो।
र मैले त अब यो अहिले कुञ्जन लामी सेलुङ अलिक नेपालीमा राम्रो सुनिरहेको हो। अब यहाँ नेपालीमा
कुन्जाङ लामी झ्यालुङ पढ्नुभन्दा अगाडि कुन्जाङ लामी झ्यालुङको पहिला नाम पढ्नुहोस्।
त्यो भित्र
तन्त्र विधि गर्नेको मुन्डो हो भन्छ।
त्यो भित्र त अब मासु त के त्यो
त्यो हिनायाना कुरा गरेको छैन,
लामाले याक चरेको पनि विरोध गरेको छ।
त्यो तपाईँको त्यो के कुरामा गरेको छ त्यो मैले भने नि, तपाईँको पुस्तकको नाम राम्रोसँग हेर्नुहोस्। कुन्साङ लामी स्यालुङभन्दा अगाडि तन्त्र विधि गर्नेको फर्स्ट सिक्नुपर्ने यो हो भन्छ। तन्त्र विधि पहिला आउँछ कि सूत्र विधि पहिला आउँछ? मैले अघि के देखाएको थिएँ हो? त्यो तपाईँ कुन्साङ लामी स्यालुङको किताबको तपाईँको फर्स्टको जुन चाहिँ टाइटल त्यो राम्रोसँग हेर्नुहोस्। त्यसमा सावाङाको न्यामलेन गर्नेको मोन्डो हो भनेको छ, दोको मोन्डो हो भनेको छैन। दोको मोन्डो हो कि होइन? लु भन्नुहोस् त।
त्यहाँ खालि उदाहरण लामाको मात्रै दिएको छ, उदाहरण चाहिँ लामाको मात्रै दिएको छ।
अब लेख्ने मान्छे को लामा त हो नि, भन्ने थोरै हो।
लामाले याक चर्यो, लामाले याकलाई यसरी घोच्यो, लामाले याक नआइदिँदाखेरि यसो गर्यो।
अब तपाईँ किन भनेदेखि लेख्ने मान्छे को हेर्नुहोस् है, लेख्ने मान्छे को र कुन सालमा लेख्यो, कसले लेख्यो त्यो? पटु रिम्पोछे भन्नेको 19th सेन्चुरीको मान्छे हो। 19th सेन्चुरीमा टिबेट कस्तो थियो?
भोट कस्तो थियो? ल्यान्डलक कन्ट्री, जो चाहिँ अरूसँग कोहीसँग चाहिँ तपाईँको सम्बन्ध नराख्ने ल्यान्डलक कन्ट्री, सबै यसो भएको, पहाड भएको, यो भित्रको मान्छे भित्रको भित्रै भित्र उसले देखेको संसार यति हो। ऊ युरोप अमेरिका कहीँ गएको छैन।
त्यति मात्रै हो, छैन।
यो ब्रिटिसहरू जस्तो होइन, कोलोनलाइज गर्दै मान्छेहरू कहाँ कहाँ पुगेको होइन। अब यसको सोच के हो भन्दाखेरि चाहिँ तपाईँको पहाड, ढुङ्गा, मुढा, खोला हो। उसले देखेको ट्रान्सपोर्टेसन भनेको याक घोडा बाहेक छैन है।
त्यति हो,
तपाईँको ट्रान्सपोर्टेसनको नाममा गाडी पनि उनीहरूमा छैन।
छैन।
त्यो हुँदाखेरि यहाँ भएको 19th सेन्चुरीको मान्छेको सोच कस्तो होला लु भन्नुहोस् त, कस्तो होला? त्यो पनि तपाईँको गृहस्थ मान्छेले लेखेको होइन। कसले लेखेको? लामाले। लामा भनेको गृहस्थ जीवन नभएको, यो के हो, हाउस होल्डर होइन, हर्मिटले लेखेको कुरा बुझ्नु भएन? त्यो सबै खण्ड खण्ड छुट्याउनुपर्छ। You have to go to the flashback. त्यो परिस्थितिमा गएर त्यहाँ फ्ल्यासब्याक गएर अनि त्यो खालको कस्तो रहेछ सिचुएसन त्यो राम्रो बुझेर, यो बुझ्नुको लागि हिस्ट्री पनि बुझ्नुपर्छ। यो ग्यारब छोजुङ भन्ने राम्रोसँग बुझेन भनेदेखि यो सिचुएसन बुझ्नु गाह्रो पर्छ। किनभनेदेखि डाइरेक्ट आएर चाहिँ लामाले भन्दो रहेछ, लामा कुन समयमा कस्तो खालको मेन्टालिटी कसलाई भने, अब उसको उदाहरण सबै यहीँ त छ नि। उसले देखेको भने यही हो, उसको संसार हो यो, यति नै हो,
त्यति हो, दुनियाँ देखाएको छैन।
दुनियाँ देखेको छैन। पटु रिम्पोछे कहाँदेखि कहाँसम्म गयो, चाइना पुगेको छैन। पटु रिम्पोछे हिस्ट्री मलाई थाहा छ, चाइना पुगेको छैन, ऊ बेजिङ पुगेको छैन, स्याङ्हाई पुगेको छैन, समुद्र देखेको छैन उनीहरूले, इन्डिया आएको छैन, बङ्गाल देखेको छैन, नेपाल पसेको छैन। त्यस्तो मान्छेले लेखेको कुरा हो। त्यो हुँदाखेरि उसको बुद्धिले भ्याए अनुसार लेख्ने हो नि त।
त्यति हो।
अब उसको बुद्धिले 19औं शताब्दीमा बुझेको अनुसार उसले लेख्ने हो। तर अहिले हामी 21औं शताब्दीमा छौँ, हामी भोटमा छैनौँ, हामी चाहिँ केमा छौँ? इन्टरनेसनल, अहिले ग्लोबल भन्नेमा छौँ। अब यो तपाईँको बहस भनेको जहिले पनि हुन्छ, जहिले पनि हुन्छ। अब कतिजनाले के तर्क दिन्छ भनेदेखि मासु खाने राम्रो कि नखाने हो भन्दाखेरि हामी कार्निभोरस कि हार्निभोरस भन्छ क्या। कार्निभोरस हार्निभोरस भन्ने तपाईँलाई थाहा छ होला नि है। शाकाहारी हो, सहकारी हो क्या, शाकाहारी हो कि हामी चाहिँ मांसाहारी हो भन्छ। अब शाकाहारी भनेको कस्तो भन्छ भनेदेखि शाकाहारीको चाहिँ गाई जस्तो हुन्छ अरे क्या, गाईको दाँत यसो हुन्छ, हेर्नुहोस् है, गाईको दाँत यसो मिलेको हुन्छ।
मिलेको।
यो केनाइन भन्छ इङ्ग्लिसमा, यो केनाइन, यो जुत्तो दारा, दारा हुँदैन, दारा कसको हुन्छ? बाघ भालुहरू मासु खानेको यस्तो हुन्छ भन्छ। यो नेचर हो भन्छ। र मान्छेकोमा त्यो दुवै हुन्छ क्या, यस्तो चट्ट मिलेको पनि हुन्छ, यो हल्का आएको पनि हुन्छ। त्यसैले मासु पनि खानु हुने, दारा नि अलिअलि आएको, यो पनि आएको, त्यसैले मासु पनि खानु हुने, त्यो पनि खानु हुने, सब्जी पनि खानु हुने। अब त्यो एउटा तर्क त्यो। तपाईँको बहस त तपाईँको अनन्त हुन्छ। अब हाम्रो योग गर्ने साधना गर्नेहरू होइन, कतिजना अब हिन्दू धर्मावलम्बीहरूले पनि मासु खानु हुँदैन भन्छ। अब यसमा पनि धेरै कुरा छ। पहिला राम लक्ष्मणको बेलामा मासु खानु हुने, त्यो पछि मासु खानु नहुने चाहिँ कहिलेदेखि भयो भन्दाखेरि जब चाहिँ तपाईँको त्यो बुद्धिस्टले पनि बनाएको होइन खास मासु खानु नहुने भने, बुद्ध आफैले चाहिँ पोक खाएर खस्यो भन्छ। त्यो कुरा नगर्नु मिल्दैन। अब मासु खानु नखानु भन्ने कुरा चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ तपाईँको अहिंसावाद भन्ने चाहिँ एकदमै डरलाग्दो अहिंसावाद चाहिँ कसले गर्यो भन्दाखेरि बुद्धिस्टले पनि त्यति गरेन। कसले गर्यो थाहा छ?
गान्धी।
होइन, महावीर। जैनले यति डरलाग्दो अहिंसा भन्छ कि रुखको पनि टिपेर खानु हुँदैन भन्छ, किनभने रुखमा पनि त्यो चेतना एउटा हुन्छ भनेर फिलिङ हुन्छ, त्यसलाई दर्द हुन्छ भन्छ। त्यो बसेर त्यो आफै झरेपछि मात्रै खाने हो, त्यो आफै नझरे पाकेर चाहिँ लत्रकै भएर चाहिँ आफै झरेमा खाने, नत्र भोकै बस्नुपर्ने। हाम्रो त के कावाचेप भन्छ, उनीहरू त नाङ्गै हिँड्छ, नाङ्गै। प्रवचनमा हामी त अझै एटलिस्ट प्यान्ट लगाएर आएको छौँ, उनीहरू त नाङ्गै हिँड्छ, नाङ्गै, हाफ प्यान्ट पनि नलाएर हिँड्छ। तर भक्ति गर्ने त्यस्तै छ। अब के यो चाहिँ छाडा रहेछ यो भनेर भन्ने हाम्रो दृष्टिले हेर्नु हुँदैन। त्यसैले अस्तिको प्रवचन मैले के भनेको छ, उनीहरूको त्यो व्यक्तिगत दृष्टि कसरी हेर्छ। क्रिस्चियनले चाहिँ जिजस झुन्डेको त्यो लासै हो सिधा हेर्दाखेरि, उसले हामीले सिधा सिधा हेऱ्यो भने लास देख्छ भनेदेखि उसले करुणाको प्रतीक देख्छ। त्यसैले मासु खानु हुने नखानु हुनेमा पनि उसको इन्टेन्सन कस्तो छ, उसले कुन चाहिँ आधारमा लिएको छ। अब यो भनेको अघि यत्रो मूल कुराहरू हेरेर त्यो सानो सानो कुरामा हामी बहस नगरौँ, पहिला मूल कुरा बुझौँ। Let us digest the most important thing है। अब तपाईँले यहाँबाट अमेरिका जानुपर्छ भने पहिला भिजा पाउने कि नपाउने भन्ने कुरामा हेर्नु पऱ्यो क्या। भिजा पाएको भने यस्तो यस्तो गर्छु, त्यहाँदेखि म यो स्टेट जान्छु, क्यालिफोर्निया जान्दिनँ, न्युयोर्क जान्छु, यस्तो भनेर पहिला त्यो कुरा नहो। पहिला मूल कुरा चाहिँ हामीले जानेसम्म यो कुरा बुझ्नु पऱ्यो फर्स्ट, त्यहाँदेखि बिस्तारै बिस्तारै आउँछ। यो मासुको कुरा तपाईँको बहस गऱ्यो भने एक पक्ष अर्कै, अर्को पक्ष अर्कै, कहिले पनि सक्दैन। तपाईँको जिन्दगी सक्छ र कहिले पनि बुद्धत्व प्राप्त गर्दैन। त्यो बहस पनि तपाईँले त्यसको आउटकम पाएको हुँदैन क्या। त्यो भएर चाहिँ यस्तो झिना मसिना कुराहरू हामी नलौँ, मूल कुरा चाहिँ पहिला हामी गरौँ है। त्यो बुद्धको मूल कुरा के हो त्यो बुझ्दै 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 जानुपर्ने। अब तपाईँले अघि लामो कुरा गरेँ, म तपाईँलाई ब्याक कुरा एउटा गर्छु। हाम्रो समाज कस्तो छ, तपाईँले भन्नुहुन्छ लामाले यो गर्यो, लामाले यो गर्यो भनेर लेखेको छ भन्छ। हेर्नुहोस् है, हाम्रो समाजमा गुम्बामा पहिला लामा पठाउँदाखेरि कसरी पठाउँछ? तपाईँकै शाखा सन्तान फ्यामिलीहरू तपाईँहरू सबैको जुन शारीरिक रूपमा कमजोर छ, बौद्धिक रूपमा खत्तम छ, जो चाहिँ व्यवहार कन्ट्रोल गरेर गर्नु सक्दैन, बाउ आमाले गर्नु सक्दैन, त्यस्तो गुम्बामा पठाउँछ हामी। हामी गुम्बामा पठाउँदाखेरि त्यस्तो खत्तम शारीरिक है, फिजिकल, इन्टलेक्चुअल होइन, बौद्धिक है, बुद्धिमा पनि अलिकति बुद्धि भएको राम्रो भएको स्कुल पढेर भोलिपछि बाउ आमाले हेर्छ होला, राम्रो बुद्धि भएकोहरू पठाउँदैन, बुद्धिहीन भएकोहरू पठाउँछ।
मानसिक,
अनि
व्यवहार पनि नराम्रो,
व्यवहार सकेको, घरमा बाउ आमाले कन्ट्रोल गर्नु नसक्ने, स्कुलमा खत्तम बदमास भएको र हामी गुम्बामा पठाउँछौँ। र गुम्बा के बनायो हामीले? फोहोर मैला फाल्ने ढ्वाङ। के बनायो? डस्टबिन।
डस्टबिन।
डस्टबिनमा के हाल्छ?
फोहोर,
जुनै सुकै सकेको फोहोर, हामीलाई काम नलाग्नेहरू फाल्ने ठाउँ भनेको डस्टबिन हो। हाम्रो हिमाली भेगमा पहिला पहिला के प्रथा थियो भन्दाखेरि 20औं शताब्दी 19औं शताब्दीमा चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो त्यो के भन्छ त्यस्तो शताब्दीमा चाहिँ के थियो भनेदेखि चाहिँ मान्छेले अब घर घरमा एउटा चाहिँ पठाउनु पर्ने भन्ने प्रथा थियो। यो 20औं शताब्दीको अन्तिम र 21औं शताब्दीसम्म पुग्दा नपुग्दा अब कस्तो चेन्जेस आएको छ भनेदेखि गुम्बा भनेको डस्टबिन भइसक्यो।
फोहोर फाल्ने
त्यो तपाईँ हामी सबैको कहानी हो, घर घरको कुरा।
गरेकै हो, यस्तै हो, 100%।
अब यसलाई डस्टबिन बनायो, हेर्नुहोस् है, यहाँ एउटा लामा खत्तम खत्तम खत्तम, यहाँ तपाईँको 90% अथवा म त भन्छु 95% चाहिँ तपाईँको सबै छ नि फोहोर मात्र छ। समाजमा र घरमा काम नलाग्ने मान्छे यहाँ छ।
हो, अनि
5% चाहिँ अब बुझेर यसो गरेर आयो भने यो कुराहरू ठिकै होला। 95% यस्तो छ, सबै निङमा साक्या काजु गेलुक सबै गुम्बामा त्यस्तो बनाइसक्यो हामीले। 20औं शताब्दीको अन्तिम र 21औं शताब्दीभित्र त्यस्तो बनाइसक्यो। अब तपाईँले कम्प्लेन के गर्नुहुन्छ, लामा पिक्चर हलमा छ, लामा फुटबल खेल्छ, बिचरा किन खेल्दैन उसले?
त्यस्तै त पठाएको
अब म एउटा कुरा भन्छु, तपाईँ एउटा कुरा भन्छु, यो गुम्बामा त्यत्रो नराम्रै नराम्रो खत्तम के काम नलाग्ने, घरमा काम नलाग्ने, समाजमा काम नलाग्ने त्यहाँ पठाइदिएको छ 95% है। तपाईँ हामीले पठाएको भने यो हो, एकदम राम्रो, यस्तो त छैन। त्यो पठाएको ठाउँमा पनि ठुला ठुला गुरुहरूले धर्म देशना, धर्मको छत्रछाया, गुरुको छत्रछायामा बसेर बिचरा यो 95% भित्रमा पनि बदमास झगडा गर्यो भन्ने हजारौँ हजारभित्र एउटा दुईटा मात्र हुन्छ। अब तपाईँ युनिटको हिसाबमा नहेर्नुहोस् है, युनिटको हिसाबमा हेर्ने होइन, युनिटमा युनिट भनेको के हो भन्दा एउटाले गर्यो, दुईटाले गर्यो, तिनटाले गर्यो भनेर नहेर्नुहोस्, पर्सेन्टेजको हिसाबमा हेर्नुहोस् है। पर्सेन्टेजको हिसाबमा हेऱ्यो भनेदेखि तपाईँको 100 जना लामाले 1000 जना लामाभित्रमा 10 जनाले काम बिगाऱ्यो भने पनि 1% हो
1% मात्र
है। 10 जनाले गर्यो भनेदेखि 1% हो। भन्नुहोस् त, मानिदिउँ यो 95%मा यो भनेको तपाईँको 99% तपाईँको राम्रो, हामीले राम्रोपट्टि हेर्नुपर्छ, नराम्रोपट्टि हेर्नु हुँदैन।
हो, त्यही हो,
नराम्रोपट्टि हेऱ्यो भने त जहाँ पनि नराम्रो हुन्छ, तपाईँ घरभित्र पस्नै हुँदैन। किन भने मेरो टोइलेट छ कि टोइलेटमा गु छ भनेर बस्यो भने हुन्छ। अब त्यो टोइलेट पनि छ, तपाईँको किचन पनि छ, यहाँ पनि राम्रो ठाउँमा हेरेर पो घर जानु पऱ्यो। त्यो टोइलेटमै गएर त्यो सेफ्टी ट्याङ्कीभित्रै हेर्न थाल्यो भने घरमा त सेफ्टी ट्याङ्की पनि हुन्छ। अब म यो घरमा कुनै घरमा जान्दिनँ, किन जहाँ पनि सेफ्टी ट्याङ्की मात्र हुन्छ, गु मात्र हुन्छ भनेर हुन्छ? हुँदैन। त्यो हुँदाखेरि त्यो भनेको 1% हो।
1%।
अब हामीले के थाहा पाउनु पऱ्यो भन्दाखेरि यो तपाईँको हजारौँ हजार लामाभित्रमा बिचरा अलिकति फुटबल खेल्छ, अलिअलि पिक्चर हेर्न जान्छ, त्यो किन? अब त्यो त ठुलो क्राइम त के पनि गरेन नि।
मानिदेऊ यो मान्छेहरू है, बुद्धिहीन भएको, व्यवहार नभएको मान्छेहरू चाहिँ यदि गुम्बा र त्यो के भन्छ गुरु र धर्मको छत्रछायामा बसेन, त्यसलाई समाजमा स्कुल कलेज पढाएर समाजमा छोडिदियो भए सेन्टर जेल तोड्थे यिनीहरूले। तपाईँ अलकादा भएर निस्किन्छ, आतङ्कवादी भएर देशको लागि प्रब्लम हुन्छ। यो त गुम्बाको गुरुहरू धर्मको छत्रछायामा बसेर एक दुईजना बदमास निस्किनुहुन्छ, 1-2%। अब यो 1-2%को मुद्दा लिएर चाहिँ ठुलो ठुलो बनाउने हो भने त अब हामीले भन्नु के पनि छैन। त्यसलाई बुझ्ने तरिका कसरी बुझ्नुपर्छ? फर्स्टमा हामीले एन्ट्रेन्स गराउँदाखेरि कसरी गरायो, हामी हो जिम्मेवार, हामी हो। हामीले घरमा कन्ट्रोल गर्नु नसक्ने छोरा छोरी भान्जा भतिजा भाइ बहिनीहरू चाहिँ उता पठायो। सेकेन्डमा गुरुको छत्रछायामा बसेर बिचरा गुरुले त्यत्रो धर्म प्रवचन धर्म देशना दिएर अलिकति माने भयो भने, अलिकति दया करुणा भयो भने त्यो गएको लामाहरू जति पनि पसेको छ नि, जति नै बदमास भयो भने पनि पहिलाको 5-10 वर्ष हेरेर त उसले अलिकति प्रार्थना गर्ने, अलिअलि तपाईँको मान्ने गर्ने हुन्छ क्या। त्यो प्रगति चाहिँ नहेर्ने, फुटबल खेल्न आयो, पिक्चर हलमा पुग्यो भन्ने त्यस्तोहरू कम्प्लेन गरिबस्छ। पठाउने फेरि हामी नै हो है। अनि हामी चाहिँ जहिले पनि दुधका धुवा हुवा गङ्गा नहाए, हामी चाहिँ क्लिन चिट पाउनु पर्ने अरे। कहाँ हुन्छ त्यसरी? सर्वप्रथम त तपाईँको गल्ती हो, तपाईँ हामीहरूको गल्ती हो यो समाजको। र सेकेन्डमा गएर चाहिँ गुरुहरूलाई आदर गर्नु त छैन, खै गुरुले त कन्ट्रोलै गर्नु सकेन, गुम्बाले त कन्ट्रोल गरेन हौ भन्छ फेरि भए। अनि आफूले चाहिँ कन्ट्रोल गर्नु सकेन घरमै राख्नु नि त, त्यो हो क्या। त्यही भएर यसरी नहेरौँ, अलिकति हामीले पोजिटिभ रूपमा पनि हेर्ने कोसिस गर्नुपर्छ है। त्यो हुँदाखेरि लामा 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 भनेर चाहिँ ज्यादा नभन्नुहोस्, किनभने यो कुरा पनि लामा लामा कुरा छ, किनभने यसको पछाडि कहानीहरू पनि लामा लामा छन्, छोटा छोटा छैन क्या। ल अब मुवा गरौँ है त।
धेरै राम्रो।
यवाती न्युदो उज्यान लामा डुजेने डोवा चिजा मलेबा थे सलंग बरा च जम्बल पए जितर चम्बा दङ कुन्दो सम्बो ध्यान देशी ते दा कुन्जी यवा देदा थम्चे रब्दु